साथीहरू, मैले तपाईहरुको लागि यस च्यानलबाट तपाईहरुलाई नेपालको वाटरप्रुफ नोट सम्बन्धी जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। तपाईहरुले यस च्यानलबाट विभिन्न पैसा सम्बन्धी जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई पनि पैसा सम्बन्धी जानकारीमूलक भिडियो चाहिएको छ भने यस च्यानललाई पक्कै पनि तपाईले सब्स्क्राइब गरेर बेल आइकनमा दबाउन सक्नुहुनेछ। आउनुहोस्, आज हामी तपाईहरुलाई देखाउन जाँदैछौँ वाटरप्रुफ नोट हाम्रो नेपालको कस्तो रहेको छ र कुन हो। धेरैले यो वाटरप्रुफ नोटको बारेमा जानकारी छ र कतिलाई जानकारी छैन। जानकारी छ भने पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनकि तपाईलाई थाहा नभएका कुरा अरू अरू भिडियो मार्फत पनि आउने नै छ। अब हामी जान्नतर्फ लागौँ यो वाटरप्रुफ नोटको बारेमा। अब हामी तपाईहरूलाई वाटरप्रुफ नोट कुन हो भनेर हामी प्र्याक्टिकल रूपमा हेर्नतर्फ लाग्ने छौँ। तपाईहरूलाई म देखाउन चाहन्छु नेपालको वाटरप्रुफ नोट। यो रहेको छ 10 रुपियाँ, ज्ञानेन्द्र सरकारको 10 रुपियाँ। अब म यसलाई पानीमा डुबाउन जाँदैछु। पक्कै पनि तपाईहरूले हेरिरहनु भएको छ होला र म यसलाई पानीमा डुबाउन जाँदैछु। यो हाम्रो नेपालको वाटरप्रुफ नोट रहेको छ 10 रुपियाँ। यो ज्ञानेन्द्र सरकारको पालामा बनिएको प्लास्टिकको नोट हो र यसलाई हामीले पानीमा डुबाउँदा पनि यो खराब हुँदैन। अब हामी पानीमा डुबाएर हेर्नतर्फ लाग्छौँ। मैले पानीमा डुबाउन लागेँ र मैले डुबाइसकेँ। अब म यसलाई टकटकाएर हेर्छु हैन, कस्तो देखिन्छ। तपाईहरूले पनि हेर्दै जानुहोस्। यो नोटलाई पक्कै पनि तपाईहरूले देख्नुभयो, यहाँ पानीले यो नोटलाई खराब गरेको छैन। अब हामी फेरि पनि म यसलाई बाल्टीमा डुबाउन जाँदैछु। यो बाल्टीमा डुबाउँदा डुबाउँदै पनि अब यो नोटमा खराबी आउँछ कि आउँदैन तपाईहरू आफैले हेर्न सक्नुहुन्छ, किनकि हामीले वाटरप्रुफ भनेर तपाईहरूको लागि यो त्यत्तिकै भन्दैनौँ र कुनै स्क्रिप्टबाट पनि अथवा कुनै लेखेर पनि हामीले भन्दैनौँ, किनकि हामीले प्र्याक्टिकली रूपमा तपाईहरूको लागि देखाउनेछौँ। अब म जाँदैछु धारातर्फ, किनकि म यसलाई पानी खोलेर धारामा पनि म देखाउँछु। पक्कै पनि तपाईहरूले यस भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र तपाईले बेल आइकन दबाउन पनि नभुल्नुहोस्, किनकि हामीले तपाईहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। पक्कै पनि तपाईहरूले हाम्रो च्यानललाई मन पराएर सहयोग गरिदिनुहुन्छ। म धारातिर गएको थिएँ, तर धारामा पानी आएको रहेनछ, त्यसैले अब म सडकमा जमेको पानीमा यो नोटलाई डुबाएर हेर्दछु। हेर्नुहोस्, मैले यो नोट खसालिसकेँ। अब म यो नोटलाई यसरी पानीमा मजाले डुबाउँछु, हिलो पानीमा। यसले यो नोट खराब हुन्छ कि हुँदैन, मैलो हुन्छ कि हुँदैन, अब हामी हेरौँ। किनकि यो नोट हाम्रो नेपालको एकमात्र वाटरप्रुफ नोट रहेको छ र केन्द्र सरकारको पालामा बनेको यो नोट अहिलेसम्म नेपालमा बनेको छैन यस्तो वाटरप्रुफ नोट। अब हामी यसलाई निकाल्छौँ यो हिलो पानीबाट र तपाईँले देख्नु भइरहेको छ। यसरी म टकटकाएँ र यो नोट पनि बिग्रेको छैन, किनकि अब यसमा पानी पनि बसेको छैन। तपाईँले हेर्न सक्नुहुनेछ। म अझै तपाईँलाई राम्रोसँग देखाउने छु। यो नोटलाई हेर्नुहोस्, यो नोटलाई म तपाईँलाई राम्रोसँग हेर्नुहोस्। यो नोटमा यो नोट भिजेको छैन, किनकि यो नेपालको एकमात्र वाटरप्रुफ नोट रहेको छ। म फेरि धारातर्फ जान्छु र म धारामा गएर यो नोटलाई पनि भिजाउने छु र यो नोट खराब हुन्छ कि हुँदैन हामी हेरौँ, किनकि हामी प्र्याक्टिकल्ली रूपमा तपाईहरूको लागि यो नोटलाई हामीले भिजाएर देखाउनेछौँ। तर यो नोटलाई धारामा पानी नआएको कारणले मैले भिजाउन सकिनँ धारोमा चाहिँ। अब म फेरि यता बाल्टीको पानीबाट जगमा उठाएर म तपाईहरूलाई देखाउन चाहन्छु। र अब मैले यो जगबाट म पानी हाल्दैछु तपाईहरूलाई देखाउनको लागि, किनकि हामी प्र्याक्टिकलमा विश्वास गर्दछौँ, किनकि प्र्याक्टिकल नै सबभन्दा उत्तम उपाय हो। किनकि यो वाटर प्रुफ नोट हो कि होइन भनेर मैले तपाईहरूको लागि प्र्याक्टिकली रूपमा देखाउन जाँदैछु। अब हामी हेरौँ, यो नोटलाई उचालेर मैले पानी जगबाट खनाइसकेँ। हेरौँ अब यो नोट कस्तो रहेको छ, सायद खराब भएको छ कि छैन। छैन। ल हेर्नुहोस्, तपाईहरूले हेर्न सक्नुहुनेछ। म टकटक्याउँछु र अब यसमा पानीको थोपा पनि रहेको छैन। अब म फेरि यसलाई एकपटक म फेरि भिजाउने छु, अझै म भिजाउने छु। मैले किनकि ड्रमभित्र पनि हालिसकेँ, हिलो पानीमा नि हालिसकेँ। अब फेरि मैले यसलाई हेर्नुहोस्, मैले यसमा पानी हालिसकेँ, किनकि यो वाटर प्रुफ नोट रहेको छ, पानीको थोपा झरिरहेको छ। अब म यसलाई टकटक्याउँछु, मजाले टकटक्याउने छु। हेर्नुहोस् तपाईहरूलाई, किनकि हाम्रो नेपालको एक मात्र वाटर प्रुफ नोट रहेको छ, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको टाइममा निस्किएको। अब म यसलाई पुस्छु मजाले, म आफ्नो हेर्नुहोस् तपाईँले हेर्नुहोस्, मैले मजाले पुसेँ। ल हेर्नुहोस् यो कस्तो छ, ठ्याक्कै यसमा कुनै पनि पानी बसेको छैन, खराब पनि भएको छैन, किनकि यो पानीमा भिजेर केही हुनेवाला छैन यो नोट। त्यही भएर यो नेपालको एक मात्र वाटर प्रुफ नोट रहेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। म मेरो आफ्नो बच्चालाई म दिँदैछु यो नोट, वाटर प्रुफ नोट हामीले पानीमा हालेर पनि हेरिसक्यौँ। तपाईहरूले पक्कै पनि यो भिडियोलाई मन पराउनु भयो होला र मन पराउनु भएको छैन भने पनि तपाईँले कमेन्टमा गएर तपाईँले लेख्न सक्नुहुनेछ, किनकि मैले तपाईँहरूलाई हाम्रो नेपालको एक मात्र वाटर प्रुफ नोट, अहिलेसम्मकै एक मात्र वाटर प्रुफ नोटको बारेमा जानकारी दिएँ। अहिलेको लागि तपाईँहरूको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।